अनुरोध छ। र सँगसँगै हामी सबैले उपस्थित दर्शक दीर्घामा रहेका सम्पूर्ण प्राध्यापकज्यूहरू, शिक्षक साथीहरू, कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई आफ्नो स्थानबाट रम्नका लागि, झुम्नका लागि, ताली दिनका लागि र यसलाई पूर्ण सन्ध्याकालीन साङ्गीतिक माहौल बनाउनका निम्ति सबैजना आफ्नो स्थानबाट सरिक भइदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यस होराइजन अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय तथा स्वयं पत्रिका सम्पूर्ण प्राध्यापक, शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीज्यूहरू, महिला तथा सर्जन वृन्दप्रति विद्यालय परिवारको तर्फबाट।
होइन।
खाना मन पराउँछन् सबले। सकिन्छ त के अरे?
र म यहाँ सम्मान प्रकट गर्न चाहन्छु। रेड हाउसका को चेयर हुनुहुन्छ, सँगसँगै यो सांस्कृतिक विभागतर्फ सधैँ खटिरहनुहुने आदरणीय कान्ता गहतराज म्याडमलाई म आसन ग्रहणका लागि पुनः सम्झन चाहन्छु। मैले अगाडि पनि सम्बोधन गरिसकेको छु। रेड हाउसको तर्फबाट को चेयर कान्ता गहतराज म्याडम विशेष सम्मानसहित आसन ग्रहणका लागि अनुरोध छ। र यस बिचमा मैले एउटा अप्रतियोगी समूहलाई आफ्नो प्रस्तुतिका निमित्त।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेँ थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र? नेपालमै बसौँ भने छैन रोजगारी, सात समुद्र तरी गए मुटु गाँठो पारी। आत्मसम्मान बेची बेची विदेशीको गुलाम, देश सम्झेर रुन्छ मन कसो गरी भुलौँ। हामीलाई के नै सुख छ र?
गाउँछन्।
त्यही त, खै त बबीलाई बोलाउन जाउँ न त।
जाउँ न त जाउँ। बबिल खै त अहिलेसम्म रेड तयार नभएको, प्रतियोगितामा जाने होइन र?
हो र, नजाउँ होला त, मलाई आज कस्तो अल्छी लागिरहेछ।
किन नजाने? हामीले पनि यस्तो भनेर घरमा मोबाइल चलाएर बस्नुपर्छ र? हामीले त हाम्रो संस्कारहरू सिक्नुपर्छ। आजको विद्यालयको प्रतियोगितामा त संस्कारयुक्त शिक्षा आजको आवश्यकता भन्ने शीर्षकमा पो रहेछ त गीत प्रतियोगिता। त्यसैले तिमी पनि जानुपर्छ है त।
ए हो र, त्यसो भए जाउँ न त।
जाऊँ न त जाउँ।
Hello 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 Amrit भाइ, हेलो हेलो हेलो।
सेतो सदन आयो हेर हुराइकन आँगनमा, गीतको लहर छायो हेर सबैको मन मनमा, सबैको मन मनमा। शिक्षा पनि चाहिन्छ, संस्कार पनि चाहिन्छ, शिक्षा पनि चाहिन्छ, संस्कार पनि चाहिन्छ। शिक्षा संस्कारले नै अघि बढ्न पाइन्छ, शिक्षा संस्कारले नै अघि बढ्न पाइन्छ, शिक्षा संस्कारले
र सम्मानित हाउसका चेयर अथवा को चेयरज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो जुनियरबाट केही विद्यार्थीहरू, सहभागी विद्यार्थीहरू गएको हुन सक्नुहुन्छ, त्यस कारणले बाँकी रहेको पुरस्कार यहाँहरूले जिम्मा लिनुहोला। यो जुनियर तर्फबाट 2 र 3 क्लासका स्टुडेन्टहरू गइसकेको हुनाले कसैको पुरस्कार यहाँ बाँकी रह्यो भने सम्मानित हाउसका चेयर र को चेयरले यहाँ छिट्टै अहिले तुरुन्तै आएर लिनुहोला, यहाँ हेर्नुहोला को छ को छैन। कान्ता म्याडम, पुष्कर सर, यहाँहरूको हाउसबाट कोही यहाँ अब्सेन्ट छ कि छैन त्यो जानकारी गराइदिनु होला। अब्सेन्ट छ भने यहाँहरूले अहिले नै त्यो पुरस्कार यहाँहरूको जिम्मामा लिन अनुरोध गर्दछु म। हाउस चारवटै सदनका चेयर र को चेयरज्यूहरूलाई सबैलाई मञ्चमा आमन्त्रण गर्दछु म। पुनः चेयर, को चेयर सबै हाउसका म मञ्चमा आमन्त्रण गर्दछु एकपटक सबैजनालाई। चारवटा हाउसका, चारवटा सदनका चेयर र को चेयर, पक्कै पनि यी नतिजा, यो सफलता, यो स्थान प्राप्त गर्नका लागि चेयर र को चेयरको जति भूमिका रहेको छ, हरेक सदस्यको रहेको छ। हामी शब्दद्वारा सम्मान गर्दछौँ सबै सदस्यज्यूहरूलाई। र अब भने द्वितीय स्थान कसले प्राप्त गर्यो भन्ने रहेको छ। जुनियरबाट तृतीय स्थान प्राप्त गर्नेको अङ्क 94 थियो भने द्वितीय स्थान प्राप्त गर्नेले 2 अङ्क मात्रै। व्हाइट हाउस, व्हाइट हाउस, बधाई छ व्हाइट हाउसलाई। म सम्मान गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु व्हाइट हाउसका सम्पूर्ण विद्यार्थीहरूलाई। यहाँनिरबाट अलिकति यो बाटो खाली गरिदिनु होला। यहाँनिरबाट यहाँको चेयरलाई, यहाँनिरको चेयरलाई अलिकति साइड लगाइदिनु, यहाँबाट भित्री बाटो राखिदिनु होला। एकपटक यहाँहरूले जोरदार ताली, खै ताली पुगेन, अब हामी छुट्ने बेला भइसकेको छ। जोरदार ताली, यस, शाबास। यो सँगै अब हामी जुनियरतर्फको प्रथम स्थान प्राप्त गर्ने को रहेको छ त्यो जिज्ञासा मेटाउनका लागि अब समय आइसक्यो। अत्यन्तै बधाई, धन्यवाद भन्दै प्रथम स्थान प्राप्त गर्ने र द्वितीय स्थान प्राप्त गर्ने, फर्स्ट पोजिसन र सेकेन्ड पोजिसनको बिचमा अनौठो अन्तर रहेको छ, 0.5 को मात्रै, आधा नम्बरको मात्रै फरकले प्रथम स्थान प्राप्त गर्ने सौभाग्य प्राप्त गरेको छ। त्यो सौभाग्यशाली समूह हो ग्रिन हाउस म सम्मान ग्रहणका निमित्त स्टेजमा आमन्त्रण गर्दछु। ग्रिन हाउस सम्पूर्ण चेयर को चेयर साथीहरूलाई समेत। यो पुरस्कार र सम्मान वितरणपछि अत्यन्तै छोटो प्रस्तुतिको रूपमा हामी प्रत्येक हाउसका चेयर, को चेयर, विषय प्रमुखज्यूहरू, त्यसै गरी तहगत संयोजकज्यूहरूको एउटा छोटो प्रस्तुति रहनेछ अन्त्यमा र त्यसपछि हामी विद्यार्थीहरूलाई बिदाई गरेपछि अन्य कार्यक्रमहरूको बारेमा यहाँहरूलाई पछि जानकारी गराइनेछ। सम्पूर्ण विद्यालय व्यवस्थापन समिति सदस्य रेड हाउस चेयर पुष्कर पन्थी सर, को चेयर कान्ता गहतराज म्याडम यहाँ उपस्थित हुनुहुन्छ। हामी सो समूहलाई बधाई दिन्छौँ। सम्पूर्ण विद्यार्थीहरूसँगै सो सदनका चेयर, को चेयर र सम्पूर्ण मेम्बरज्यूहरूलाई यो सफलता प्राप्त गर्नुभएकोमा हार्दिक आभार। र अब भने द्वितीय स्थान प्राप्त गर्ने समूह को रहेको छ, म नतिजा पस्कन गइरहेको छु। 150 अङ्कमा 89.5, 89.5 अङ्क प्राप्त गरी द्वितीय स्थानको सफलता प्राप्त गर्ने।
And everybody knows I get off the train. I'm like in section, I put your brains on I don't play no games, so don't get confused, no.
धेरै धेरै
आजका निर्णायक मण्डलका संयोजक आदरणीय विष्णुमाया श्रेष्ठज्यू, आजको यस कार्यक्रममा निर्णायक मण्डलको सदस्यको भूमिका निर्वाह गर्न सफल आदरणीय गोमा श्रेष्ठज्यू, यस विद्यालयका तहगत संयोजकज्यूहरू, सम्पूर्ण विषयगत प्रमुखज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आजको यस कार्यक्रमलाई सफल बनाउनका लागि अहोरात्र खट्नुहुने विभिन्न सदनका चेयरज्यू, को-चेयरज्यू, सम्पूर्ण सदस्यज्यूहरू, आजको यस कार्यक्रममा प्रतिस्पर्धीको रूपमा सहभागी सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरू र अप्रतियोगीको रूपमा अर्थात् दर्शकको भूमिका निर्वाह गर्न सफल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैमा म यस विद्यालयको प्राचार्यको हैसियतले यहाँ सबैलाई नमन गर्न चाहन्छु, स्वीकार्नुहोला। र मैले धेरै भन्नुपर्ने केही पनि छैन। रिजल्ट फ्ल्यास आउट भइसकेको छ। आजको यो प्रतियोगितात्मक कार्यक्रममा प्रथम, द्वितीय, तृतीय स्थान ग्रहण गर्न सफल सम्पूर्ण सदनका प्रथम हुन सफल, द्वितीय हुन सफल, तृतीय हुन सफल सम्पूर्ण सदनका विद्यार्थी भाइ बहिनीहरूलाई म सम्मान स्वरूप सल्युट गर्न चाहन्छु। र आजको यस प्रतियोगितात्मक कार्यक्रममा कुनै पनि पोजिसन प्राप्त गर्न सफल नहुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई आगामी अन्य कार्यक्रमहरूमा सफल भइदिनका लागि म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई समग्र रूपमा सफल बनाउनका लागि अहोरात्र खट्नुहुने यस विद्यालयका तहगत संयोजकज्यूहरू, सदनात्मक चेयरज्यू, को-चेयरज्यू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यू, विद्यालयको बिदाको दिन पनि नभनेर हिजो पनि दिनभरि विद्यालयमै विद्यार्थी भाइ बहिनीहरूलाई कसरी विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुतिलाई प्रभावकारी बनाउन सकिन्छ भनेर खट्नुहुने सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई यहाँहरूले जति आफ्नो लगानी गर्नुभएको छ, मेहनतको जुन लगानी छ, यहाँको लगानी अनुसारको नमन गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई सफल तुल्याउनको लागि हाम्रो टाढा टाढाबाट निर्णायकको भूमिकामा उपस्थित हुनुभएको छ आजको कार्यक्रमका गेस्ट अफ अनर सम्माननीय व्यक्तित्व बबिता धितालज्यू। उहाँको डान्सबाट पनि देखिन्छ उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कलाकार हो भन्ने प्रश्न नै छ। यो विद्यालय होराइजन अङ्ग्रेजी आवासीय मावि तथा सयपत्री क्याम्पस यहाँको आगामी दिनहरू सांस्कृतिक क्षेत्रमा अझै दमदार किसिमले अगाडि बढुन् भन्ने शुभेच्छा समेत व्यक्त गर्दछ। यहाँले दिएको अमूल्य समयप्रति विद्यालय परिवार हार्दिक सम्मान व्यक्त गर्न चाहन्छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू पनि नै बुटोलदेखि यहाँ बिहान 6 बजे नै उपस्थित हुनुभएको छ र दिनभरि समय प्रदान गर्नुभएको छ। त्यसका लागि पनि म सम्मान स्वरूप उहाँलाई सेल्युट गर्न चाहन्छु विष्णुमान श्रेष्ठज्यू। त्यसै गरेर गोमा श्रेष्ठज्यू पनि व्यस्तताका बावजुद पनि यहाँले यस विद्यालयले माग गरेको समय अनुसार बिहानदेखि साँझैसम्म खट्ने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यसका लागि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। समग्र कार्यक्रम सञ्चालन गर्नका लागि बिहानैदेखि ननस्टप रूपमा यस विद्यालयका आइरन म्यानकै रूपमा यहाँ हामी माझ उपस्थित हुनुहुन्छ। जति बेला पनि खटिरहेकै देख्छु मैले। आदरणीय व्यक्तित्व जति सम्मान गरेको पनि कमी हुन्छ जस्तो लाग्छ पदमपानी ढुङ्गानाज्यू। त्यसै गरेर तहगत संयोजक हाम्रो +2 संयोजक मोहन प्रसाद बेलबासीज्यू पनि अहोरात्र खटिरहनु भएको छ। +2 को कार्यक्रमदेखि दिनभरिको कार्यक्रममा लागिरहनु भएको छ। सम्पूर्ण तहगत संयोजकज्यूहरू, अतिरिक्त क्रियाकलाप प्रमुखज्यू, विभिन्न विषयगत प्रमुखज्यूहरू, यहाँहरूको पनि खटान छ। अतिरिक्त क्रियाकलाप प्रमुख पनि हिजो बिदाको दिन पनि दिनभरि यही नै हुनुहुन्थ्यो, मैले सम्पर्क गरिरहेकै थिएँ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। शिव सुवेदी सर र त्यसै गरी कल्चरल इन्चार्जको रूपमा हुनुहुन्छ हाम्रो कान्ता गहतराजज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यू, सम्पूर्ण कर्मचारी वर्ग सबैको कारणले गर्दा आज यो कार्यक्रम सफल भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यू, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ एउटा सम्मान छुटेको छ। यस विद्यालयले बोलाएको बखत जति बेला पनि उपस्थित हुने, यो विद्यालयमा नर्सरीदेखि नै यही विद्यालयमा अध्ययनरत, अब ब्याचलर पनि मैले यहीँ नै पढ्ने हो, म त कमाएर आएर पनि यहीँ सेयर धनी बन्न छ, मैले यो विद्यालयको उच्च उच्च प्रगतिका लागि सदैव मेरो जीवन यसै नै बित्नेछ भन्ने प्रतिबद्धता पनि जाहेर भइसकेको छ। हाम्रो विवश मल्ल भाइलाई सम्मान व्यक्त गरिदिनका लागि म टिकाले सम्मान गरिदिनका लागि हाम्रो कोअर्डिनेटर सर मोहन बेलबासेज्यू र त्यसपछि यो मेडलले सम्मान व्यक्त गरिदिनका लागि हाम्रो विष्णुमाया श्रेष्ठ म्याडमलाई हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमलाई सफल तुल्याउनका लागि अहोरात्र खट्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि म सम्मान स्वरूप सेल्युट गर्न चाहन्छु। यहाँहरूको लगाव, यहाँहरूको मेहनतले गर्दा आजको कार्यक्रम निकै प्रशंसनीय छ। जति प्रशंसा गरे पनि कमी हुन्छ जस्तो लाग्छ। समग्र कार्यक्रम सफलताका लागि यहाँहरूले प्रदान गर्नुभएको समयको लागि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। टेक्निसियनका मित्रहरू, फोटोग्राफरका साथीहरू, हाम्रो साउन्ड सिस्टमका साथीहरू सम्पूर्णलाई यहाँहरूलाई पनि सम्मान स्वरूप सेल्युट गर्दै समग्र आजको यो तीज गीत प्रतियोगिता, खास गरी विद्यार्थी बीचको तीज गीत प्रतियोगिता सम्पन्न भइसकेको छ। अब भने शिक्षक कर्मचारी बीचमा पनि प्रतियोगितात्मक कार्यक्रम नै छ। यो जानकारी छ कि छैन म्याडमहरूलाई? अनिवार्य रूपमा नाच्नै पर्ने र प्रथम, द्वितीय, तृतीय को को हुनुहुन्छ हेर्नै पर्ने कार्यक्रम पनि भएको हुँदा त्यसै अनुसार चाहिँ कसरत गर्नका लागि म अनुरोध गर्दछु। यहाँ विष्णु तिवारी सरले महसुस गर्नुहुन्छ, म त प्योर फर्स्टै भएँ कि जस्तो महसुस गर्नुभएको छ जस्तो लाग्छ। मन्द मुस्कानमा उभिरहनु भएको छ, हेरौँ बाँकी नतिजाले नै देखाउनेछ भन्न चाहन्छु। त्यसका लागि सम्पूर्ण साथीहरूलाई त्यसै अनुरूप तयारी अवस्थामा रहनका लागि म विशेष अनुरोध गर्दै आजको यस प्रतियोगितात्मक कार्यक्रमको यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, जय होराइजन, जय सयपत्री।